समाजवाद, यो शब्द त हामी कति सुन्छौँ हैन? तर मार्क्सवादी दृष्टिकोणबाट हेर्दा यो वास्तवमा के हो त? ल, आज यसको जरोसम्मै पुगेर कुरा गरौँ न।
यो पुरै सिद्धान्त वास्तवमा एउटै एकदमै शक्तिशाली प्रश्नमा टिकेको छ। त्यो के हो भने देशका फ्याक्ट्री, जमिन, पैसा, भनौँ न उत्पादनका साधनहरू आखिर कसको कन्ट्रोलमा छ त?
त्यसो भए सुरु गरौँ आधारभूत प्रश्नबाटै। समाजवाद भनेको के हो? कुनै पनि बहसमा जानु अघि यो सिद्धान्तले समाजवादलाई कसरी परिभाषित गर्छ त्यो स्पष्ट हुनु जरुरी छ।
अब हेर्नुहोस् है, यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने समाजवाद भनेको कुनै सरकारले ल्याउने केही नियम कानून मात्रै होइन। यो त इतिहासको एउटा पुरै चरण हो, एउटा स्टेज, जुन चाहिँ पुँजीवाद सकिएपछि सुरु हुन्छ। मतलब यो पोलिसी चेन्जको कुरा भएन, यो त सिस्टम चेन्जको कुरा भयो।
मार्क्सको यो भनाइले कुराको चुरो समात्छ। खास परिवर्तन भनेको उत्पादन सम्बन्धमा आउनु हो। सरल भाषामा भन्दा काम गरेर कमाएको नाफा कसको खल्तीमा जान्छ? कुनै एक निजी मालिकको कि सिङ्गो समाजको? हो, यही प्रश्नले समाजवादलाई परिभाषित गर्छ।
तर सोच्नुहोस् त, पुरानो व्यवस्थाबाट नयाँमा जाँदा प्रतिरोध त पक्कै हुन्छ। हो, ठिक यहीँनेर सर्वहारा वर्गको अधिनायकत्व भन्ने अवधारणा आउँछ। यस सिद्धान्तले के भन्छ भने राज्यले केही समयका लागि एकदमै कडा भूमिका खेल्नुपर्छ ताकि पुराना पुँजीवादी शक्तिहरूले फेरि टाउको उठाउन नसकुन् र नयाँ समाजको जग बलियो बनोस्।
ल, परिभाषा त बुझियो, तर व्यवहारमा एउटा समाजवादी व्यवस्था कस्तो देखिन्छ त? यसका आधारभूत विशेषताहरू, मतलब की फिचर्सहरू के के हुन्? आउनुहोस् हेरौँ।
ल, यी पाँच बुँदालाई एक एक गरेर हेरौँ न। पहिलो कुरा, फ्याक्ट्री, जमिन जस्ता ठूला कुराहरू कुनै एक व्यक्तिको हुँदैन, पुरै समाजको हुन्छ। दोस्रो, मान्छेले मान्छेलाई गर्ने शोषणको अन्त्य हुन्छ। तेस्रो, देशको अर्थतन्त्र योजना बनाएर चलाइन्छ। चौथो, सामाजिक न्याय र स्वास्थ्य शिक्षा जस्ता आधारभूत सेवामा सबैको बराबर पहुँच हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण पाँचौं बुँदा, यो आफैमा अन्तिम डेस्टिनेसन होइन, यो त साम्यवादतर्फ जाने एउटा बाटो मात्रै हो।
तर के समाजवादको एउटै मात्र मोडल हुन्छ त? अह, हुँदैन। सिद्धान्त एउटै भए पनि व्यवहारमा यसका विभिन्न रूपहरू देखिएका छन्। आउनुहोस् ती पाँच प्रमुख रूपहरूलाई हेरौँ।
यो तालिकाले एउटा राम्रो सारांश दिन्छ। हामी एक एक गरेर यो पाँचै रूपबारे कुरा गर्नेछौँ, वैज्ञानिक समाजवाददेखि सामाजिक लोकतन्त्रसम्म, र मार्क्सवादी दृष्टिकोणले तिनीहरूलाई कसरी हेर्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
पहिलो नम्बरमा छ वैज्ञानिक समाजवाद। यो मार्क्स र एंगल्सको ओरिजिनल आइडिया हो। उहाँहरूको तर्क के थियो भने समाजवाद राम्रो वा नराम्रो भएर आउने होइन, बरु यो त पुँजीवादकै आन्तरिक समस्याका कारण आउनै पर्ने एउटा ऐतिहासिक अनिवार्यता हो।
दोस्रो, संक्रमणकालीन समाजवाद। यसको मतलब के हो भने क्रान्ति हुने बित्तिकै रातारात सबै कुरा ठ्याक्कै बदलिँदैन। यो एउटा पुल जस्तै हो, जहाँ पुँजीवादका केही अवशेषहरू बाँकी नै हुन्छन् र समाजवादका नयाँ जगहरू बन्दै गरेका हुन्छन्। यो एउटा इनबिट्विन फेज हो।
तेस्रोमा आउँछ राज्य समाजवाद। यसमा उत्पादनका साधनहरू राज्यको नियन्त्रणमा हुन्छन्। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, के राज्यको हुनु भनेको साँच्चै जनताको हुनु हो त? मार्क्सवादी सिद्धान्तले भन्छ, त्यो राज्य कसको नियन्त्रणमा छ, मजदुर वर्गको कि पुरानै शासक वर्गको? हो, त्यसले सबै कुरा निर्धारण गर्छ।
चौथो रूप अलि फरक छ, बजार समाजवाद। चीन र भियतनाम जस्ता देशहरूमा यो मोडेल देखिन्छ। यहाँ मुख्य उद्योगहरू राज्यकै नियन्त्रणमा हुन्छन्, तर अर्थतन्त्र चलाउन बजारका केही तौरतरिकाहरू अपनाइन्छ। यसलाई अन्तिम लक्ष्यमा पुग्न अपनाइएको एक रणनीतिक बाटोको रूपमा हेरिन्छ।
अनि पाँचौं, सामाजिक लोकतन्त्र। सुन्दा समाजवाद जस्तै लाग्छ होइन? तर मार्क्सवादी दृष्टिकोणबाट हेर्ने हो भने यो पुरै फरक कुरा हो। किन होला? किनभने सामाजिक लोकतन्त्रले के गर्छ भने पुँजीवादी सिस्टमलाई चाहिँ जस्ताको तस्तै राख्छ अनि त्यहीभित्र अलिअलि सुधार गर्ने कुरा गर्छ। यसले मालिक को हो भन्ने प्रश्नलाई छुँदै छुँदैन। तर मार्क्सवादी समाजवादको त भन्नुहोस् न, पुरै ध्यानै त्यही स्वामित्वको प्रश्नमा हुन्छ।
ल, हामीले समाजवादका पाँच फरक फरक रूपहरू हेर्यौं। कुनैमा राज्य बलियो छ, कुनैमा बजारको प्रयोग गरिएको छ। तर यति धेरै भिन्नताका बावजुद ती सबैलाई एउटै धागोले बाँध्ने कुरा के हो त?
र हामी फेरि त्यहीँ आइपुग्छौं जहाँबाट हामीले सुरु गरेका थियौं। यो एउटै प्रश्न नै मार्क्सवादी सिद्धान्तको मुटु हो।
कुनै पनि व्यवस्थालाई समाजवादी भन्न मिल्छ कि मिल्दैन भनेर जाँच्ने लिटमस टेस्ट नै यही हो, उत्पादनका साधनहरू कसको नियन्त्रणमा छन्।
भनेपछि बाटोहरू फरक फरक देखिए पनि, रूपहरू अनेक भए पनि आखिरमा पुग्नुपर्ने ठाउँ चाहिँ एउटै रहेछ। एउटा यस्तो समाज जहाँ कुनै वर्ग नहोस्, जहाँ कसैले कसैको शोषण नगरोस्। मार्क्सवादी सिद्धान्त अनुसार समाजवाद आफैमा गोल होइन, बरु त्यो शोषणमुक्त साम्यवादी समाजसम्म पुग्ने एउटा लामो र निकै जटिल यात्रा मात्रै हो। अब एउटा प्रश्न त रहन्छ नै, के यो यात्रा साँच्चै सम्भव छ त?